आजबाट चाहिँ पसल पनि मेरो भइसकेको छ।
अचार युएसए जाँदैछ है त। बर्दियाको खसी साथीहरू।
रातिको 9:30 बजीसम्म गर्नुहुन्छ। तपाईँहरूभन्दा म धेरै किन खुसी भएको?
ल हेर्न सक्नुहुन्छ है साथीहरू।
नयाँ नयाँ सुरुवातहरू भइरहेको छ। बुढा नै बुढी बन्न लागिसक्यो, तिजमा गाह्रो छ। डिब्बा यसरी यस्तो काममा बिजी छ।
आयो छ कि साथीहरू हेर्नुहोस्।
तिमी आफू खस, मेरो अचार नखसा ल।
अलि अलिकति पीडा हुँदा नि म तिमीलाई।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, आज चाहिँ तपाईँहरूले तपाईँहरूको दिदीको नयाँ लुक्समा चाहिँ भिडियो स्टार्ट भएको चाहिँ हेर्न पाउनुहुन्छ होइन। आजको मेरो लुक्स भनेको डेन्जरै छ साथीहरू। यो चाहिँ केही रिल्सको लागि मेरो बुढाले गराएको लुक्स हो। अनि साथीहरू, अब चाहिँ म यही लुक्समा किन अझ भिडियो पनि स्टार्ट गर्छु मेरो युट्युब फ्यामिलीको लागि भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अब चाहिँ म पछाडि हो कि अगाडि फर्किन्छु साथीहरू, तपाईँहरू चाहिँ काउन्ट गर्नुहोस् है। 1 2 3 गो। ल हेर्नु साथीहरू, म कस्तो देखेको छु साथीहरू, यसो कमेन्ट गर्नु पर्यो। मेरो गाजल हेर्नुहोस् न, गाजल गाजलुती लाली लाली ओठा। सो गाइस, म चाहिँ यसरी पुतली भएर आइसकेको छु। यो ल हेर्नुहोस् न, मेरो फराक पनि ठिक्क छ क्या, फेरि फराक पनि। साथीहरू, यो चाहिँ रिल्सको लागि हो। अब के रिल्स कस्तो रिल्स भनेर हजुरहरूले हेर्नको लागि हाम्रो टिकटकमा, इन्स्टामा, पेजमा अनि हाम्रो युट्युबको सर्चमा पनि आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसैको सुट चलिरहेको छ साथीहरू आज होइन। अनि आज चाहिँ हाम्रो घरमा स्पेसल बनिरहेको छ चिकन अचार। चिकन हामीले कसरी बनाउँछौँ, अचार कसरी बनाउँछौँ, तपाईँहरूलाई मैले हिजो अस्तिको भिडियोमा त देखाइ नै हालेँ। हामीले घरमा नै सिँगै कुखुरा झारेर बनाउँछौँ साथीहरू। अनि अहिले चाहिँ हाम्रो देशभर बर्ड फ्लू चाहिँ एकदम धेरै फैलिरहेको छ, तर पूर्वतिर चाहिँ छ, तर हाम्रो यता पश्चिमतिर चाहिँ धेरै देखेको छैन। अनि हाम्रो चाहिँ यो हामीले कुखुरा ल्याउने भनेको उहाँ पनि यही के सम्बन्धी अरे बेबी, भेटनरी सम्बन्धीको डक्टर हुनुहुन्छ, उहाँकैबाट हो हामीले कुखुरा ल्याउने होइन।
भेटनेरी।
अनि उहाँले चाहिँ त्यस्तो त बेच्नुहुन्न अभियसली डक्टरले होइन। त्यो भएर चाहिँ हामी सबै चेक विचार गरेर नै ल्याइरहेको छौँ। हजुरहरू ढुक्काका साथमा हाम्रो अचार बाइटमा आएर चाहिँ चिकन अचार, बफ अचार मगाउन सक्नुहुन्छ।
सो गाइस, अनि आज चाहिँ हाम्रो 17 प्रो म्याक्सको पनि काम सुरु हुँदैछ। आज चाहिँ 17 प्रो म्याक्सबाट पनि मैले सुट गर्दैछु साथीहरू। अनि प्लस हजुरहरूले त अस्तिको त्यो भिडियो हेरि नै हाल्नुभयो होला, हाम्रो मोमो च्यालेन्जको विनर उहाँसँग पनि हामीले भिडियो बनाउँदैछौँ। पर हेर्न सक्नुहुन्छ, जुम गरिदेऊ त बेबी, पर हेर्न सक्नुहुन्छ साथीहरू। से हेलो। ओ my God, momo च्यालेन्जको winner साथीहरू। अब आज चाहिँ हामी तिनजनाले चाहिँ सुट गर्दैछौँ। अब let's see कस्तो हुन्छ त्यो सुट।
अस्ति मैले ल्याइदिएको कभर पनि राखेको छ, तर आफू गएर फेरि यो कभर पनि हालेर आयो। किन? वाइ?
किनकि अब यस्तो समात्दाखेरि के एकदम यो के त्यो ब्याग थियो नि त साइडमा, त्यो समात्दाखेरि चाहिँ अलिकति फिल भएन। अनि प्लस गेम खेल्दाखेरि पनि अप्ठ्यारो भयो कि।
त्यो चिप्ल्यो, यसमा चाहिँ खतराङ खतराङ भएर होला।
ल रेडी हो?
ल
ल लक्ष्मी गेमर फेरि एकचोटि गरिदेऊ त। ल तिम्रो पहिलो टेक लिइदिइहालौँ। ल है त, अझै जाउँ। कस्तो छ अरे गाना बजाएर ल एकचोटि यहाँ पनि हेरौँ न त युट्युबमा फुल एक्सप्रेसनका साथमा है, नो नर्भस, ओके बब्बाल है। हाम्रो म्यामले पनि हेर्नुहुन्छ नि फेरि, D ma'am, D Durga म्यामले पनि हेर्नुहुन्छ, उहाँको मिसेस।
को ma'am?
ल है त, अब गाना आउँछ हेर है, सामा त है कडा एक्सप्रेसन, कडा कडा कडा।
सम्झिँदै हो।
अनि साथीहरू कस्तो लाग्यो दुर्गाजी? म के बोल्नु? ल ल सो साथीहरू, अब चाहिँ यहाँ एउटा सुट चालु हुँदैछ।
ल ल अब छिटो गर्नु।
ल लक्ष्मी गाना बजाउ त कस्तो छ। अनि त्यो अहिले भएन भने चाहिँ तिमीहरू कट्टा खान्छौ है फेरि। यहाँनिर चाहिँ एउटा सुट आएको छ अब यिनीहरूको। अब let's see कस्तो हुन्छ है त। होइन नि यसरी आफू सरासर हिँडिदिने के, पहिला सुरु मस्किने, then त्यसपछि सरासर हिँडिदिने के। ल खै फेरि 1 2 3 को फेरि बजाउ लक्ष्मी। ल है त हेरौँ है त साथीहरू कतिको एक्टिङ गर्दो रहेछ तपाईँको दिदीहरूले, हेर्नुहोस् है। हो nice, not bad.
So guys, हाम्रो रिल्स पनि कम्प्लिट भयो। अनि हाम्रो गाडी पनि यहाँ हेर्नुहोस् रेडी भइन्।
हेलो गाइज, हाई, कस्तो हाम्रो
हामीले भिडियो पनि बनाइसक्यौँ।
भिडियो हेर्नु होला, हामीले आज सुट गरेको छौँ, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला।
हेर्नु न, हाम्रो प्यारी एउटा के अरे यो रानी, रानी, रानी हुन्,
रानी।
रानी।
राम्री छु।
कस्तो घाम भएको कि मेरो त पसिनै पसिना आएछ कि। साथीहरू हेर्नुहोस् त, मेरो भिडियोलाई लाइक गरिदिनु ल।
यहाँ हामीले भिडियो पनि बनाइसक्यौँ, हाम्रो चाहिँ रिल्स भिडियो हेर्नु होला हजुरहरूले। त्यसरी बसाउनु न गर्लफ्रेन्डलाई।
अलि राम्रोसँग बस्ने कि, अलि राम्रोसँग आँखा गरेर होइन यार, अलि राम्रोसँग यस्तो,
यो रानी वाङ्ग भएको त ल।
अनि यस्तो गर्ने
अनि मुखमा हेर्ने यस्तरी यस्तै गरेर कसले
लजाउने लजाउ रानी भन्ने हो बोयफ्रेन्डलाई, डार्लिङलाई।
रानी भन्ने,
फेरि
रारी भन्ने होइन कि बोयफ्रेन्डलाई।
ल एकदम मायाको कुरा गर क्या एकदम धेरै, अनि मस्क्यौ दुईजना बल।
माया कुरा के के गर्ने,
त्यो उता भाइलाई हेरेर अनि तिमीले नि भन भाइ है।
मतलब माया कुरा के के गर्ने,
मायाको कुरा के गर्ने?
मतलब कस्तो टाइपको गर्ने भने
केही नै दुईजना मस्क्यौ नि, अनि मस्क्यौ म भिडियो बनाउ त्यही हो मस्केको। सो गाइज हामीले चाहिँ यो डिब्बाहरू यो सामानहरू लिएर जाँदैछौँ घर। यतातिर यत्रो डिब्बा, उतातिर हाल्दैछौँ अटोमा।
हजुर।
यो डिब्बा यो सामान सबै यसरी डिब्बै डिब्बा यसरी यस्तो काममा बिजी छौँ साथीहरू हामी। ल हेर्नु।
सो गाइस, अघिको त्यो भिडियो त तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन। मेरो बुढीले कति धेरै सामानहरू किनेर लिएर आइरहेको छ अचार बाइटको लागि होइन। सो अहिले चाहिँ म हाम्रो यो अचार बाइटमा खसीको अर्डर एकदमै धेरै क्वान्टिटीमा आएको कारणले गर्दाखेरि मार्केटबाट लिएर आउनुभन्दा पनि आफैले नै किनेर काटौँ भनेर चाहिँ हामी यहाँ खसी खोज्नको लागि आएको छौँ। यति बवाल सिन छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। म तपाईँहरूलाई यहाँको सिन देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ है साथीहरू, बर्खा पनि लागिरहेको छ, सिन पनि बबाल छ, मिठो मिठो सिनहरू छ। सबैजना फोटोसोटो खिच्न मस्त हुनुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँ पनि रारी पनि फोटो खिच्दैछिन्। अनि यता हाम्रो टोपु कतिजनाले चिन्नुहुन्छ साथीहरू। ल यता अनि रारी, है रारी
गाइस, आज हामीहरू हेर्नु, हामी यहाँ चाहिँ खसी खोज्न आएको। हेर्नुहोस्, हामीलाई चाहिँ ल खसी मिलिरहेको छैन, तर पनि रमाइलो भइरहेछ। हामीहरू यहाँ फोटोसोटो हानिरहेछौँ टक्क लगाएर होइन।
भाउजूले हेर्नुहुन्छ यो भिडियो, रमाइलो नभन न हेर, दुःख भइरहेछ भन न।
दुःख पनि भइरहेछ, रमाइलो पनि भइरहेछ, केही छैन, ठिकै छ। दुःखपछि सुख आउँछ।
ल ल ल ल साथीहरू, यहाँ चाहिँ आनन्द भाइले हाम्रो दामी दामी फोटोहरू खिचिरहेको छन्, एकदम मस्तको होइन। सो अब चाहिँ हामीहरू फोटो पनि खिच्छौँ अनि एकछिन गएर चाहिँ नास्ता नास्ता खाएर खसी खोज्न पनि लाग्नेछौँ। किनकि साथीहरू यहाँ खसी चाहिँ कि बिहानै पाउँदो रहेछ कि भने साँझ पाउँदो रहेछ। साँझ पनि एकदम साँझ है साथीहरू, किनकि यहाँ चराउन लग्नुहुन्छ नि त। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, रोक्नु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यसरी चराइराख्नु भएको छ नि। यो त केही पनि होइन साथीहरू, एकदम धेरै धेरै क्वान्टिटीमा चाहिँ चराउन लग्नुहुन्छ कि पुरा गाउँको मिलेर। त्यही भएर हामी जुन ठाउँमा खसी खोज्नुपर्ने त्यो ठाउँमा चाहिँ सबै खसीहरू लगेर गइसक्नु भएको छ। त्यही भएर चाहिँ अब हामी फेरि अहिले जानुपर्ने हुन्छ नास्ता खाएर, किनकि चराएर लिएर आउनुहुन्छ नि त रिटर्न, त्यही भएर।
ल साथीहरू आयो आयो, उता जान खुट्टा खोल। ओइ ठुलो रहेछ त, अनि किन टाउको बेटारे त जान लागेको क्या हो? ओए ओए साथीहरू यो खसीको चाहिँ अचार खानु पर्यो है छिटछिटो। हेर्नुहोस् हामीले भनेको थियौँ कि नै आफै घरमा ल्याएर गराउँछौँ भनेर। छट्के आँखाले हेरेछ त्यसले त मलाई।
अचार खाने भन्नु।
अँ पुरा रोग तँलाई खालेछ मेरो अचार भने पुरै। कत्रो यो त टेक्न सक्छ किन अब?
मान्छे उठ्यो लुलो भयो मान्छे हिँड्न
मोबाइलमा सानो देखिन्छ कि
कहाँ
यो अट्क्यो। ओइ मम्मी
कान समाएको फुलो फुकेर।
भइगयो भइगयो, मम्मी हान्छ क्या हो? रोक उता जा, ए रोक न रोक, घरमा आछस् कि आइज। खसी सँगसँगै हाम्रो अचार पनि गइरहेको छ बाहिरतिर। यहाँ चाहिँ अब अहिले तिनवटा डिब्बा चाहिँ मैले पठाउनु पर्ने हुन्छ साथीहरू, त्यो छोड्नको लागि जाँदैछन् टोलीहरू। ल यसरी चाहिँ आइरहेको छ। आज चाहिँ हाम्रो प्याकिङ थियो, त्यही भएर आज हाम्रो काम चाहिँ भएन साथीहरू, प्याकिङ नै गऱ्यौँ आज हामीले। अब चाहिँ खसी पनि काट्ने व्यवस्था गर्नुपर्ने हुन्छ, खसीको चाहिँ हाम्रो अचार बनाउनलाई। ल बाबा पनि आउनुभयो, ठ्याक्क 3 कार्टुन। यो सामान चाहिँ साथीहरू हाम्रो युकेको लागि जाँदैछ है, युकेको लागि जाँदैछ ट्याक्कै पारेर। ल 3 कार्टुन। आमामा राम्रोसँग लग्नुपर्छ है टोलीहरू। खस्यो भने आनन्द भाइ तिमी आफू खस, मेरो अचार नखस ल। गयो साथीहरू गयो। ल
हिजो हामीले खसी खोज्न गएको त तपाईँहरू देखि नै हाल्नुभयो होला होइन। आज चाहिँ बिहान बिहान म गएर बाबासँग एउटा झक्कले खसी लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ, ओ my God, यो चाहिँ अचार बाइटको अचारको लागि खसी कटिङ हुँदैछ साथीहरू। इफ तपाईँहरू पनि खसी खान चाहनुहुन्छ भने बफ खान चाहनुहुन्छ भने, चिकन खान चाहनुहुन्छ भने अचार बाइटलाई सम्झिन नभुल्नु होला। यस्तो दामी दामी अर्ग्यानिक खसीहरू आफैले खोजेर ल्याएर कटिङ गरिन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ खसी चाहिँ यति बवाल छ, यति दुःख दियो यसले मलाई चाहिँ उहाँबाट लिएर आउने बेलामा।
अनि
तपाईँहरूले खसी किन्दाखेरि चाहिँ के के कुराहरूमा ध्यान दिनुहुन्छ? हामीले चाहिँ सर्वप्रथम त सुरुमा ध्यान दिने भनेको पेट, अनि यो चिल्लो छ कि छैन भन्ने कुरा, अनि यसको यो यस्तो बनावटहरू कस्तो छ भन्ने कुरामा ध्यान दिन्छौँ होइन। अब हजुरहरूले चाहिँ के के कुरामा खसी किन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुहुन्छ खसी किन्दाखेरि चाहिँ यसो लाएर भन्नु पर्यो होइन।
कायल पर्छु कि म त,
आनन्द फेरि गर त।
खसीसँगै आफू गुल्टियो क्या। यिनी रानीले पनि के गर्छिन् के गर्छिन् के साथीहरू, यस्तो गरेर बोर्लङै आफै सक्छौ कि नै
ट्राई त गर।
भनेपछि कति गर्नु होला साथीहरू तपाईँहरू।
बर्दियाको खसी साथीहरू, चान्चुने खसी हो त्यो पनि। ल त्यो पनि हामीले हाम्रो बाबासँग गएर लिएर आएको खसी। ओ my God, जो तैँले नसक्ला नि फेरि उठाउन।
अघि त आफै घोप्ट्यो के तल।
के उठ्ने बस्ने गर्ने उठ्नु।
काल बनाउँछ। ल गर त।
नसक्ला नसक्ला गाडी।
हेर्न कारण भनिदिन्छन्। आज हामीले बिहान बिहान शुभ कार्य गरेको हजुरहरूले देख्नुभयो होइन। अब हजुरहरूले चाहिँ थाहा पाइ नै हाल्नु होला, हामीले चाहिँ अब पसल गर्दैछौँ कोलपुरमा भनेर है। अब के को पसल के भन्ने कुरा चाहिँ थाहा पाउनु भएको छैन। 2-3 वर्षबाटै हामीले यहाँ मेकअप गर्दै भिडियो गराउँदै गर्थ्यौँ हाम्रो अस्मिता ब्युटी पार्लरमा होइन। दिदीको पसल चाहिँ उतापट्टि छँदै नै छ। अनि यो कोठा चाहिँ दिदीलाई सानो भएर उहाँले चाहिँ यो डेकोरेसनको लागि अर्को ठाउँमा सार्नु भएको छ। त्यही भएर चाहिँ यो खाली भइसकेपछि दिदीले मलाई सम्झिनु भयो। त्यसपछि चाहिँ मैले यो पसल लिँदैछु साथीहरू। फाइनली आजबाट चाहिँ मेरो भइसक्यो है।
भयो आजदेखि ताला चाबी दिने हो यता।
अनि साथीहरू भइसक्यो होइन। अनि मैले चाहिँ यहाँ अब के गर्दैछु भन्ने कुरा हजुरहरूले आउने भिडियोहरूमा पनि थाहा पाउनुहुन्छ र मैले यो भिडियोमा पनि खुलाउन चाहेँ। अनि आज चाहिँ शुभ दिन थियो, त्यही भएर चाहिँ हाम्रो पुगुलीलाई चाहिँ हामीले ल्याएर यहाँ हेर्नुहोस् यस्तो लक्ष्मी बनाएर चाहिँ भित्राइसकेको छौँ साथीहरू होइन। आजबाट चाहिँ पसल पनि मेरो भइसकेको छ। अनि यता हाम्रो दिदीले पनि यति राम्रो पसलमा मलाई सम्झिनु भएको छ। हामी चाहिँ अब
अब छिमेकी भयो, अब झन् भिडियो आउने भयो।
छिमेकी भन्दा पनि हामी एउटै घरको परिवार भयौँ, किनकि एउटै घर हो यो भनेको होइन। अनि यहाँ चाहिँ हामीले अब आज लिइसकेको छौँ साथीहरू। हेर्दै जानुहोस् अगाडि अगाडि के हुन्छ कसो हुन्छ, हामी सबै अपडेट हजुरहरूलाई दिने नै छौँ। सो गाइज मेरो चाहिँ अब यहाँ पूजा आजा पनि भइसकेको छ साथीहरू। अनि हामीले चाहिँ अब यहाँ हल्का फुल्का, धेरै नभए पनि हल्का फुल्का डेकोरेसन त गराउनु पर्यो। त्यही भएर चाहिँ हामीले यहाँ दाइलाई पनि बोलाइसकेको छौँ, उहाँसँग हामीले सल्लाह पनि गरिसकेको छौँ साथीहरू। हाम्रो चाहिँ कहाँ के बन्छ कहाँ कस्तो बन्छ भन्ने कुरा यहाँ छलफल भइरहेको छ।
यो तलै हेर्नु
तपाईँको चाहिँ यहाँ युट्युबमा सबमा भिडियो हेर्नुहुन्छ है सबले,
दाम तपाईँ यसमा तपाईँको फिनिसिङको कुरै नगर्नु, काम गर्नेमा त कस्तो गजब बनाइदिन्छु तपाईँले भन्नै पर्दैन, म आफ्नो हिसाबले डिजाइन बनाइदिन्छु।
भन्नै पर्दैन, आफ्नो हिसाबले भन्नुभएको छ। अनि काउन्टर हाम्रो सबै कुराहरू कता कता के के आउने भयो दाइ?
हो, तपाईँको यहाँ काउन्टर, यहाँ पैसा राख्ने अनि त्यो उ गर्ने केस गर्ने पैसा बुझाउने यहाँ हुन्छ एउटा काउन्टर हुन्छ
मान्छेले अहिले काम हेर्ने हो कि दाइ, त्यही भएर चाहिँ हामीले कुरा गर्दैछौँ साथीहरू।
ठिक छ, भइहाल्छ।
हेरौँ लेसी तपाईँहरूको दिदीको पसल चाहिँ कस्तो चाहिँ बन्छ त साथीहरू। म चाहिँ एकदम धेरै एक्साइटेड छु। अब बिस्तारै बिस्तारै मैले सबै कुराहरूलाई म्यानेज गर्दैछु, दिँदैछु, अगाडि बढ्दैछु। Let's see guys. So guys हाम्रो पसलमा चाहिँ जाने बाटो हेर्नु चाहिँ ठ्याक्क न्यु रोडमा हो होइन। मैले चाहिँ अहिले पसल अब सुरु गर्दैछु भनौँ नयाँ बिजनेस साथीहरू होइन। यो चाहिँ हाम्रो न्यु रोड एरिया भयो। यो चाहिँ यता यो अगाडि देख्नुभयो हजुरहरूले, यो भयो हाम्रो मेला लाग्ने चौर है, मेला लाग्ने चौर। यो चाहिँ हाम्रो न्यु रोड एरिया, कोलपुरको न्यु रोड है। फेरि साथीहरू नेपालगञ्जको भन्नु होला, फेरि कोलपुरको न्यु रोडमा है त। ल यसरी यसरी म चाहिँ अहिले जाँदैछु, त्यहाँ सामान ल्याउँदैछु, आउनु भन्दै हुनुहुन्थ्यो, त्यही भएर अब यहाँनिर ल स्टप।
हाम्रो अस्मिता ब्युटी पार्लर साथीहरू, ठ्याक्क उहाँ दिदीको चाहिँ यतापट्टिको भयो। मेरो ल हेर्नुहोस्, यहाँ काम पनि सुरु गरिसक्नु भएको छ। धमाधम यसरी काम भइरहेछ साथीहरू। दिदीको सामान चाहिँ निकाल्दै हुनुहुन्छ। यहाँ सबै ऐनाहरू थियो नि त साथीहरू, यो ऐना अब मलाई के काम, अनि यो ऐनाहरू निकाल्दै हुनुहुन्छ। ऐना निकालेर चाहिँ यसरी यहाँ प्लाईहरू ल्याइसक्नु भएको छ यहाँ डेकोरेसन गर्नको लागि। ट्याक्क पारेर यहाँबाट अब निकालेर ऐना लगाउनुहुन्छ दिदीले, अरू सबै चाहिँ यहीँ हुन्छ फेरि। यही हो साथीहरू, अब काम हुँदैछ। जे होस् अब नयाँ सुरुवात फेरि है, हाम्रो चाहिँ अचेल नयाँ नयाँ सुरुवातहरू भइरहेको छ साथीहरू। I hope हजुरहरूले चाहिँ माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथमा मैले चाहिँ नयाँ सुरुवात गर्दैछु। अब हेरौँ अब कतिको माया साथ सपोर्ट मिल्छ मेरो युट्युब फ्यामिलीहरूको होइन। अब यसरी यहाँ चाहिँ कामहरू गरिराख्नु भएको छ। ऊ त्यहाँ सामानहरू आएको छ साथीहरू, अब यहाँ झारिराख्नु भएको छ। मेरो बुढा चाहिँ उता बाबालाई छोड्न बर्दिया, अनि बर्दिया बाबालाई छोडेर कान्छी र बाबु चाहिँ आउँछन् साथीहरू यहाँ। अब बाबुको पनि अहिले इक्जाम दिएर बिदा छ नि त स्कुल, त्यही भएर चाहिँ अब बाबुमा आउने आउने भनिरहेको थियो, त्यही भएर बाबालाई छोडेर कान्छीलाई ल्याउने भनेर चाहिँ जानुभएको छ होइन। अब यही हो, मैले चाहिँ यहाँ हेरिरहेको छु। म भर्खरै घरबाट आएँ साथीहरू, सामान आएको छ, आउनु होला हेर्न यताउता भनेर चाहिँ म आएको छु होइन।
यहाँनिर काउन्टर राखिदिनु, काउन्टरको माथि पूजा गर्ने ठाउँ, अनि त्यसपछि यताबाट आउने ठाउँ होस् होइन।
काउन्टर भइहाल्छ, पूजा पाउनु भइहाल्छ। हो,
आएर फेरि सर लाने यो पुरै खाली होस् क्या, ट्याक्क लागि यो वाला सिस्टम हटाउने, यो वाला बरु हामी लिएर जान्छौँ होइन, यो वाला सिस्टम हटाउने।
यो खाली नै हुन्छ। यो टक्क नै पुरै गरिदिनु। हजुर हजुर।
अनि त्यसपछि ट्याक्क लाएर त्यो अर्को सिसावाला हुन्छ नि।
गाइस हामी चाहिँ कताबाट कता कताबाट कता गरेर आउँछौँ। आज चाहिँ यहाँ भूतको सुटिङ छ। यो चाहिँ अस्ति नै बनाएको रिल्स हो हामीले, तर त्यसलाई चाहिँ कन्टिन्यू गर्न पाएको थिएनौँ कामले गर्दा। आज चाहिँ अब 1 गते भएर चाहिँ हामीले आज बिदा लियौँ र यो कुराहरू पनि कन्टिन्यू गर्न पायौँ। ओ my God, 1 गतेको केही छैन फेरि तयारी सयारी।
खै त आएको छैन, मैले हिजोको त गरौँ गरौँ भनेको
यता त्यत्तिकै बसिहान्, खै सबैको हात बुचै छन्, मेहन्दी छैन, केही छैन। तिमीहरूको पारा के हो कि यस्तो भन त पहिला सुरुमा। यत्र एउटी मेरी के अरे यिनी के अरे मेरी देउरानी बुइनी हुँदा हुँदा अर्की बुइनी हुँदा हुँदा खै
के म त यस्तै हो, तपाईँ दुइटा बिहा भएको चुरा लगाउनु पर्ने, मेहेन्दी लगाउनु पर्ने।
अब बुढाले दिन्न, अब के गरौँ, बाढी पीडित छौँ हामी, हो कि नै?
बुढा पीडित बाढी।
बाढी पीडित। अनि
बुढा आफै साडी लगाएर होइन यहाँ साउनमा।
बुढाले मेहन्दी सेन्दी दिने, चुरा ल्याएर दिने हो त बुढीलाई त। साथीहरू के पारा हो यस्तो यो, छि बुढा नै बुढी बन्न लागिसक्यो, तिजमा गाह्रो छ। सो गाइस काम चाहिँ हाम्रो धमाधम चलिरहेको छ। ल हेर्नु, रातिको 9:30 बजीसम्म गर्नुहुन्छ, किनकि हामीलाई एकदम छिटो चाहिन्छ नि त। माथि यस्तो र्यागहरू थियो, यो र्यागहरू पनि सबै निकालिसक्नु भएको छ होइन। अब यहाँ मस्तले काम चलिरहेको छ। ल हेर्नुहोस् तपाईँको दाइ दिदीको।
ल त साथीहरू, साउन पनि लागिसक्यो होइन। अब साउन लागे सँगसँगै अब नेपालको दाजुभाइ हिन्दू धर्म मान्नेहरूले त अब त्यति धेरै अर्डर गर्नुहुन्न, I know, थाहा छ मलाई होइन। तैपनि अब शिवभक्त जो जो हुनुहुन्न उहाँहरू त अर्डर गर्न सक्नुहुन्छ नि त होइन। अब शिवभक्तको लागि त साउन त एकदमै स्पेसल हो होइन। शिव जसले मान्नुहुन्छ, शिवको पूजा आराधना जसले गर्नुहुन्छ उहाँहरूको लागि त साउन त अति नै हुन्छ। त्यता हेर त फेरि के होला कि यस्तो अचम्म,
यसमा नराखी नहुने बाध्यता गराइ साथीहरू यसले। कहाँ बसेको, कहाँमा, केमा
मामाले बनाएको हुन्छ।
हल्लाउने गरे यसरी।
त्यही भएर साथीहरू अब यो चाहिँ साथीहरू खासमा यो नेपालमा होइन जान लागेको, टोटल 20 केजी अचार रहेको छ। यो चाहिँ साथीहरू नेपालमा कहीँ पनि जाँदैन होइन। यो चाहिँ साथीहरू युएसए जाँदैछ। टोटल 20 केजी अचार युएसए जाँदैछ है त। अब हामीले चाहिँ यहाँ कार्टुनमा प्याक गर्नुपर्ने हुन्छ यो अचार, अनि हामीले चाहिँ यसलाई युएसए पठाउनुहुन्छ। अनि फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी साउन है त, ह्याप्पी साउन। अनि त्यसपछि साउन नमान्ने मान्छेलाई चाहिँ अचार खुवाउनु
हो मिल्यो मिल्यो साथीहरू। ल अहिले चाहिँ हाम्रो यहाँ प्याकिङ चलिरहेको छ। हाम्रो त हात खाली छ साथीहरू, साउन लागेको छैन। आज चाहिँ लाग्छ कि जस्तो मानिरहेको छु।
आज लगाउनुपर्छ जसरी भए पनि।
बाहिर फेरि पानी परिरहेछ। ल आज चाहिँ
आज हाम्रो अचार बाइटको टिमलाई पनि लगाउनुपर्छ, आफू पनि लगाउनुपर्छ।
टिम छैनन्, आफ्नो दुनियाँमा छन् टिम।
टिमलाई बोलाउनु पर्यो त यार।
अनि साथीहरू आज हामी पनि गएर यसो मेहन्दी सेन्दी लगाउनु पर्ने हुन्छ। हिजो रिल्स हालेको थियौँ, के इङ्ग्लिसमा के लेखेको थियो बेबी तपाईँले त्यसमा?
के होला गेस गर्नु भनेको थिएँ।
अनि त्यसमा चाहिँ हामीले के होला गेस गर्नु भनेको थियौँ नि त साथीहरू।
ल्याउनु छोडिदिनु छोडिदिनु।
अनि तपाईँहरूले चाहिँ धेरैजनाले गेस गर्नुभएको छ, तर हामी चाहिँ अहिले केही पनि बोल्दैनौँ साथीहरू होइन। हाम्रो काम उतातिर सुरु भइरहेको छ र हामी केही बोलिनौँ, तपाईँहरूकै जिम्मा दियौँ। तपाईँहरूले गेस गर्दै गर्नुहोस्, तपाईँहरूले भन्दै गर्नुहोस् के हुन्छ कसो हुन्छ।
म पनि गर्छु है गेस कमेन्ट।
गर गर त्यो अरू बोल्ने पनि फेरि मारिदिन्छु नि। अनि साथीहरू तपाईँहरूले गेस गरिराख्नु भएको छ, अनि तपाईँहरू हाम्रो खुसीमा पनि खुसी हुनुभएको छ। तपाईँहरूको त्यो एक एक कमेन्टहरू देखेर, म्यासेजहरू देखेर यति खुसी लागेको छ साथीहरू। अब भन्नुभएको छ कि म तपाईँहरूको खुसी, तपाईँहरू खुसी हुनुभएको छ, तपाईँहरूको खुसीमा तपाईँहरूभन्दा म धेरै किन खुसी भएको, यति धेरै मलाई किन यति धेरै खुसी लागिरहेको छ हजुरहरूको यो सबै कुराहरू देख्दा भनेर चाहिँ यति मिठो मिठो कमेन्टहरू म्यासेजहरू गर्नुभएको छ। Thank you so much मेरो युट्युब फ्यामिलीलाई सबैजनालाई, जति पनि हाम्रो अचार बाइटको टोली हुनुहुन्छ, अचार बाइटको मेरो भ्युवर्स हुनुहुन्छ, मेरो नेपालीको भ्युवर्स हुनुहुन्छ, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ साथीहरू। अनि के हो कसो हो भन्ने कुरा हामी बिस्तारै हजुरहरूलाई खुलाउँदै जान्छौँ अनि हाम्रो उताको कामहरू पनि हरेक कुराहरू हामी हजुरहरूलाई देखाउँदै जान्छौँ। अनि एकैचोटि चाहिँ झ्वाममा चाहिँ हामी हजुरहरूलाई भन्छौँ, देखाउँछौँ साथीहरू। तर अहिले पनि हाम्रो कामहरू हजुरहरूसँग सेयर गर्छौँ है त। अनि आजको भिडियो चाहिँ यति नै थियो। मैले चाहिँ अब मिक्स मिक्स गरेर हालेको छु भिडियोहरू होइन, किनकि कामले गर्दा एकदम धेरै बिजी भएर हामीले बिहानदेखि साँझसम्म भिडियोहरू बनाउन पाउँदैनौँ। तर कुनै कुनै क्लिपहरू मैले राखेको हुन्छु, त्यो कुराहरू चाहिँ मैले हजुरहरूसँग सेयर गरिरहेको छु साथीहरू। अनि ह्याप्पी साउन मेरो युट्युब फ्यामिलीलाई, अनि सबैजनालाई धेरै माया, लट्सअप माया, धेरै माया साथीहरू। अब चाहिँ यति भन्दै मैले आजको भिडियो यहीँ नै इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूले लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।